यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव दीननाथ शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद छ ऋषिजी।
होइन, तपाईँहरू नैतिकताको ठुलो कुरा गर्नुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड अल्पमतमा पर्दा पनि कुर्सीमा टाँसिएर बस्नुभयो है, कस्तो कन्तबिजोग।
संविधानले त्यही भन्छ। संविधानले यदि समर्थन फिर्ता लिन्छ, कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने छ भनेको छ। त्यो विश्वासको मत लिनुपर्ने छ भन्ने संवैधानिक व्यवस्था हो। त्यसकारणले प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार उहाँले चाहिँ विश्वासको मत लिने कुरालाई अनैतिक भयो भनेर यो प्रचारबाजी किन भइराखेको छ, अनौठो लाग्छ।
होइन, चौतर्फमा भइराखेको छ, किनभने प्रधानमन्त्रीले कुर्सी छोड्न चाहनु भएन, अल्पमतमा परिसक्नु भएको छ र देशका दुईवटा ठुला पार्टी कांग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर हस्ताक्षर गरिसकेका छन् र केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेको अवस्थामा तपाईँहरूले किन यस्तो गर्न खोजेको? देशमा
त्यसलाई पुष्टि र प्रमाणित गर्न त दिनु पर्यो नि ऋषिजी।
आइसक्यो त प्रमाणहरू।
त्यो चाहिँ उहाँहरूले लिइसकेपछि संसदमा फेस हुने यो संसदीय प्रणाली हो। प्रणालीमा संविधानले व्यवस्था गरेको छ। यो पञ्चायती कानुन होइन, पञ्चायती व्यवस्था पनि होइन। त्यसकारण कसैलाई चाहियो, कसैलाई चाहिँ इच्छा लाग्यो भनेर त्यही अनुसार चाहिँ हिँड्दै जाँदाखेरि हाम्रो लोकतन्त्र कहाँ पुग्छ, के हुन्छ? लोकतन्त्रलाई संस्थागत गर्नको लागि पनि, व्यवस्थित गर्नको लागि पनि लोकतान्त्रिक मूल्य मान्यता अनुसारको धरातलमा बनेको संविधानका भावनाहरूलाई चाहिँ कदर गर्नुपर्ने हुन्न र?
होइन, झन्डै झन्डै दुई तिहाई मत स्पष्ट रूपमा कांग्रेस र एमालेको पक्षमा देखियो, अनि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ?
हो त, त्यसलाई दुई तिहाईभन्दा अझ बढी पनि संसदबाट चाहिँ दुई तिहाईभन्दा बढी छ भन्ने कुरा पुष्टि गर्दाखेरि त त्यो लोकतन्त्र बलियो होला नि। त्यो प्रतिपक्षलाई, त्यो सत्ता पक्षलाई पनि हामी चाहिँ यति शक्तिशाली छौँ भनेर त्यो चाहिँ शक्तिशाली भएको प्रमाणित र पुष्टि गर्दाखेरि त सबभन्दा राम्रो हुन्न र? त्यो त चाहिँ प्रतिपक्षले नै भन्नुपर्ने हो, तपाईँ चाहिँ विश्वासको मत लिनुहोस् भनेर चाहिँ भन्नुपर्ने हो। अहिले चाहिँ यो उल्टो दिशातिर चाहिँ लैजाने यो चाहिँ यो प्रचारबाजी नगर्दा उपयुक्त हुन्थ्यो भन्ने लाग्छ कि मलाई त ऋषिजी।
होइन दिनेश शर्माजी, हाम्रो देशमा छ नि राजनीतिमा तपाईँलाई थाहा छ धेरै सम्भावनाहरू छ। अब प्रचण्ड भनेको कुर्सीको लागि जहिले पनि जे पनि गर्ने नेताको रूपमा परिचित हुनुभयो, बाहिर चर्चा सुरु भयो है, तपाईँले हेर्नुहोस्।
अहिले त्यस्तो भएको भए अहिले कसैले चाहिँ माया मानेर कुर्सीमा कसैले मरिहत्ते गरेर दाम्लो छिनालेर कुर्सी कसैले दिने होइन, दिएको पनि छैन। सक्दाखेरि चाहिँ दलहरूले सुरुमै प्रचण्डले भन्नुभएको थियो तपाईँहरू मिलेर सरकार बनाउनुहोस्। अहिले राजनीतिक दलहरू मिल्छौँ भनेर भन्नुभएको छ। त्यसलाई चाहिँ संसदबाट चाहिँ हामी चाहिँ मिल्यौँ भन्ने कुरालाई चाहिँ पुष्टि गर्नलाई उहाँहरूलाई चाहिँ के आपत्ति भयो र?
होइन दिनाथजी, प्रचण्डले भन्नुभयो होइन भने विश्वासको मत लिँदाखेरि स्पष्ट रूपमा भन्नुभएको थियो धोका पाएकाहरूलाई अब एकै ठाउँमा ल्याउनुको लागि प्रचण्डले सहजीकरण गरिदिनु भयो, अब गर्नुहुन्छ भनेर रमेश लेखकले त्यतिखेर भन्नुभएको थियो नि त, धोका पाएकाहरू एक ठाउँ उभियो भने के हुन्छ, केपी शर्मा ओलीले शेरबहादुर देउवा भनेर भन्नुभएको थियो। आज आएर रमेश लेखकले भनेको कुरो पुरा भयो र धोका पाएकाहरू एक ठाउँ उभिए, केपी शर्मा ओली र शेरबहादुर देउवा।
यो प्राकृत नियम के हो भने नि, धोका पाएकाहरू भन्ने भन्दा पनि यी धोका पाएका होइनन्, धोका दिएका हुन्, राष्ट्रलाई धोका दिने, लोकतन्त्रलाई धोका दिने शक्तिहरू हुन् स्वार्थको लागि। किनभने पहिले नै सुरुमै नेपाली काङ्ग्रेसको सरकार बनेको भए हुन्थ्यो। नेपाली सरकारले चाहिँ आफूले चाहिँ बन्न नसक्ने स्थिति, आफूले चाहिँ बहुमत सिद्ध गर्न अथवा ठुलो पार्टी बन्न नसक्ने स्थिति भएको हुनाले प्रचण्डसँग चाहिँ शरण लिएर प्रचण्डको शरणले प्रचण्डको सहयोगले चाहिँ ठुलो पार्टी बनेको स्थिति हो। त्यो बेला चाहिँ उसले कबुल गरेको थियो। कबुल पुरा नगरेको कारणले नै चाहिँ यो उत्पन्न भएको प्रचण्डलाई त्यो बेला काङ्ग्रेसले धोका दिएको, त्यसपछि चाहिँ एमाले धोका दियो। त्यो त धोका कसले दियो कसले दिएन इतिहासमा त्यो चाहिँ छुट्टो चाहिँ समीक्षाको विषय होला, समीक्षाको कुरा होला। तर लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई चाहिँ सुदृढ गर्ने, संविधान कार्यान्वयन गर्ने, देश र जनताको हितमा काम गर्ने, राष्ट्रियताको पक्षमा चाहिँ काम गर्ने, त्यो काममा चाहिँ प्रचण्डले कहिले पनि तलमाथि गरेको स्थिति होइन। दलहरूलाई मिल्न नसकेका दलहरूलाई मिलाउने काम चाहिँ प्रचण्डको, फुटाउने काम, विभाजन गर्ने काम, विखण्डन गर्ने काम, बिगार्ने काम चाहिँ अरू राजनैतिक दलहरूले गर्दै आए। अहिले पनि मिले त दलहरू मिले, ठुला दलहरू मिलेर सरकार बनाउँछौँ भन्दाखेरि चाहिँ हामीलाई कुनै आपत्ति छैन नि।
होइन, ठुला दलहरू मिलेर प्रधानमन्त्रीले भन्नुभएको होइन, प्रधानमन्त्रीले भन्नुभयो होइन कांग्रेस एमाले मिलेर सरकार बनाए हुन्थ्यो नि त भनेर पहिले भनेको होइन।
हो त, त्यही भनेकै हो, त्यही भनेको उहाँहरूले बनाउँछौँ भनेर भन्नुभएको छ त के भयो त?
अनि अहिले किन आत्तिएको, अहिले किन अतालिएको, किन डराएको?
अब हामी बनाउँछौँ भन्नुभएपछि किन डराउनु पर्ने कुरै छैन। त्यो हामी बनाउँछौँ भनेपछि त उहाँहरूले चाहिँ संसदमा चाहिँ विश्वासको मत लिने भन्ने कुरालाई उहाँहरूले चाहिँ किन चाहिँ त्यस्तो किसिमको आपत्ति, अलोकतान्त्रिक चाहिँ यो चाहिँ प्रचारबाजी गर्नु पर्यो? त्यो त लोकतन्त्रको मूल्य हो नि, त्यो लोकतन्त्रको मान्यता हो। त्यो यदि लोकतन्त्रको मूल्य मान्यता हुन्थ्यो भने संविधानमा तपाईँले किन लेख्नु, हामीले किन लेख्यौँ, त्यसलाई चाहिँ सबै हामीले चाहिँ किन विश्वास के अरे त्यसलाई चाहिँ स्वीकार गर्यौँ। यदि होइन भने अन्यथा भनेर त्यसलाई फेरि चाहिँ यो चाहिँ कुराहरू गर्नु त्यति चाहिँ नै उपयुक्त हुँदैन।
होइन, राजनीतिमा तपाईँलाई थाहा छ दिलनाथजी,
होइन, दुई चार दिन धैर्य गरेर उहाँहरूले चाहिँ हेर्दाखेरि र चाहिँ ल चाहिँ विश्वासको मत लिएर तिमीले चाहिँ पुष्टि गर, प्रमाणित गर, टेस्टेड भएर आऊ भनेर भन्दाखेरि टेस्टेड गरेर चाहिँ असफल बनाएर उहाँलाई चाहिँ सम्मानजनक एक्जिट दिँदाखेरि त राम्रो भयो नि। त्यो त चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सम्मानजनक एक्जिटको कुरा न हो यो संसदमा विश्वासको मत लिने भन्ने कुरा।
होइन, आइसक्यो तर्कहरू। प्रचण्डले त संविधानलाई छ नि प्रयोग गरेर नयाँ समीकरणमा छ नि विफल पार्नको लागि, नयाँ समीकरण भत्काउनको लागि जुन किसिमको रणनीति बनाउनु हो त्यो गलत हो भनेर संविधानविदहरूले भन्न थालिसके। संविधानमा छिद्र खोजेर
संविधानविदहरूले त के भन्छन्, नेपालका संविधानविदहरूले के भन्छन् के भन्दैनन् भन्ने कुरा चाहिँ नि छुट्टो आफ्नो कुरा हो। संविधानविदका आफ्ना तर्कहरू छन्, आफ्ना तर्क छन् कि संविधानविदहरूका।
होइन, संविधानविद विपिन अधिकारीले के भन्नुभयो भन्दाखेरि प्रचण्डले, सुन्नुहोस् न,
त्यसो हुँदाखेरि संविधानविदहरूका आफ्ना तर्क राख्ने चाहिँ उहाँहरूलाई अधिकार पनि छ, उहाँले संविधानविदहरूले आफ्नो तर्क राख्नुहुन्छ। तर संविधानले दिएको, कानुनले दिएको व्यवस्थाबाट छोडेर अब तिमीले चाहिँ जबरजस्ती तिमीले दिनुपर्छ र तैँले राजीनामा दिनुपर्छ भनेर भन्न मिल्छ? त्यो लोकतन्त्र होइन। लोकतन्त्र त्यस्तो किसिमको भन्न पाइन्छ? त्यो चाहिँ संविधानविद भनेको को मान्छे हो, कसले चाहिँ भनेको हो त्यसो?
विपिन अधिकारीले भन्नुभएको छ,
त्यसले चाहिँ नैतिकताको प्रश्न उठाउने, संविधानमा लेख्ने अनि त्यसपछि नैतिकताको प्रश्न उठाउने, किन संविधानमा लेख्ने? बहुमत कसैले चाहिँ बहुमत सिद्ध गरेर आउँछ, मौखिक रूपमा बहुमत सिद्ध गरेर आउँछ भने त्यो चाहिँ त्यसले चाहिँ प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर संविधानमा हिजो लेखिदिएका हुन्थ्यो नि। त्यो चाहिँ त्यो यो भन्ने कुरै भन्ने मान्छे नै अनैतिक हुन् कि, संविधानको चाहिँ खिलाफमा बोल्ने मान्छे नै अनैतिक हुन्।
तर तपाईँलाई थाहा छ जस्तो प्रचण्डले भन्नुभएको थियो मसँग जादुमय नम्बर छ, मलाई कसैले हटाउन सक्दैन भनेको एक हप्तामै कुर्सी त घुम्यो होइन, गर्लम गुर्लुम भयो
त्यो राजनीतिमा होइन, राजनीति गर्ने भाषणहरू एउटा कुरा हुन्छ, व्यवहारमा चाहिँ गणित हुन्छ ऋषिजी, गणितले जे पुष्टि गर्छ त्यसलाई प्रमाणित गर्छ, त्यसलाई चाहिँ मान्नुपर्छ। हिजो सम्पूर्ण दलहरूले नेपाली कांग्रेस एमाले समेतले दिएर प्रधानमन्त्री के अरे चाहिँ विश्वासको मत लिएर नै प्रधानमन्त्री हुनुभएको हो, पछि चाहिँ एमाले नै विश्वासको मत दिएर प्रधानमन्त्री हुनुभएको। हाम्रो सङ्ख्या भन्ने हो भने हामी प्रतिपक्षमै बस्ने हो, हामी प्रतिपक्षमा बस्नको लागि तयार छौँ। अब त्यो तयार भइसकेको चाहिँ तयार भएको जनताले तिमी प्रतिपक्षमा बस भनेको हिजो ती दलहरूले चाहिँ मिलेर सरकार बनाउन नसकेको स्थितिमा चाहिँ नेकपा माओवादी सरकारमा प्रचण्डले चाहिँ नेतृत्व गरिदिनु परेको न हो यो देशलाई। अब ती पार्टीहरूलाई मिलाउने काम त स्वयं चाहिँ प्रचण्डले नै गरिदिए। त्यसकारणले उहाँहरू नसकेको हिजो चाहिँ आजित परेको, हारेको, पछि परेको स्थितिलाई एक ठाउँमा ल्याएर सरकार बनाऊ, तिमीले सरकार चलाऊ भनेर चाहिँ भनिसक्ने स्थितिमा प्रचण्डले पुर्याइसकेपछि धन्यवाद दिँदै तपाईँले अब चाहिँ संसदबाट कानुन र संविधान अनुसार चाहिँ विश्वासको मत लिएर यो चाहिँ तपाईँ चाहिँ सम्मानजनक किसिमले चाहिँ बाहिरिनुहोस् भनेर भन्नुको साटो तैँले यसो गर उसो गर, तैँले राजीनामा देल भन्न मिल्छ कुनै एउटा राजनीतिक दलले? एउटा लोकतान्त्रिक चरित्र र मान्यता हो भने। अब अर्को कुरा फेरि यहीँनिर म के भन्छु भने यो जुन गठबन्धन बनेको छ यो गठबन्धन संसारको चाहिँ लोकतन्त्रको सबभन्दा यो चाहिँ अप्राकृतिक हो। यसले चाहिँ निरङ्कुशता, प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा हुनु भनेको त्यो निरङ्कुशताको सङ्केत हो, स्थिति हो। ऋषिजी भोलि बिहान के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ हेर्दै जाउँला। फेरि यो चाहिँ गठबन्धन कुन कुन धरातलमा बनेको छ अथवा कुन चाहिँ प्रसङ्गमा बनेको छ भन्ने कुरा पनि छ। जब हिजोका भ्रष्टाचारका फाइलहरू यो सरकारले चाहिँ अगाडि ल्याउने भनेर भन्यो, अब त्यस प्रकारका चाहिँ मान्छेहरू गिरफ्तार हुन थाले, त्यसपछि चाहिँ सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा हुन पुगेको भनेर चाहिँ जनताहरूले चाहिँ भन्न थालेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यो कुरा पनि गइसकेको स्थिति पनि हो, एउटा प्रसङ्ग पनि हुन्थ्यो। खैर जेसुकै होस्, तर पनि यो प्रतिपक्ष र सत्तापक्ष सबभन्दा ठुलो लार्जेस्ट पार्टीले नेपाली काङ्ग्रेसले सरकार बनाउनु।
होइन। अब तपाईँहरूले छ नि सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर अहिले आएर तपाईँहरूले छ नि भ्रष्टाचारको फाइल हामीले खोल्न खोजेका थियौँ, हामीलाई हटायो भन्नु चाहिँ त्यो गलत हुन्छ है। तपाईँले खोले भइगयो नि,
अनि अर्को कुरा चाहिँ अब सबभन्दा पहिला नेपाली काङ्ग्रेसले ठुलो पार्टी नेपाली कांग्रेस हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने स्थिति भएको भए त्यो चाहिँ स्वागत योग्य थियो, त्यो चाहिँ राम्रो थियो।
अनि कारबाही गरे भइगयो नि, के कुरा गर्नुहुन्छ?
तर नेपाली काङ्ग्रेसको फेरि लार्जेस्ट पार्टीले आफू चाहिँ सत्तामा नगएर, आफूले चाहिँ सत्ताको दावे नगरेर, आफू नेतृत्व गर्छु भन्ने हिम्मत र आँट नगरेर अब अर्को पक्षलाई चाहिँ फेरि पनि अगाडि सारेर अगाडि आउने पनि यो लोकतान्त्रिक चाहिँ नेपालको लोकतन्त्रलाई चाहिँ संस्थागत गर्ने, सुदृढ गर्ने, व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई चाहिँ कार्यान्वयन गर्ने, लागू गर्ने प्रसङ्गमा यो धेरै चाहिँ अप्राकृतिक नै भयो भन्ने लाग्छ कि ऋषिजी, यो होइन तपाईँको आत्माले त भन्दैन।
होइन, कसरी हुन्छ? तपाईँहरू कांग्रेस एमालेसँग मिल्दाखेरि सुन्नुहोस् न, कहिले तपाईँहरू एमालेसँग मिल्दाखेरि कहिले काङ्ग्रेससँग मिल्दाखेरि चाहिँ ठिक हुने, अरू मिल्दा चाहिँ बेठिक हुन्छ फेरि।
होइन, त्यसो हुँदैन। हामीले त बन भन्यो, काङ्ग्रेसले त बन प्रधानमन्त्री भन्यो, प्रचण्ड बनिदिनु भयो। एमाले त बन भनेर जाने प्रधानमन्त्री बन भन्यो, बनिदिनु भयो। म बन्छु भनेर चाहिँ काङ्ग्रेसले चाहिँ उ गर्नुपर्ने हो कि काङ्ग्रेसले चाहिँ आफूले दाबी गर्न म ठुलो पार्टी हो, लार्जेस्ट पार्टी हो, सबै चाहिँ पार्टीहरूलाई विश्वासमा लिएर म चाहिँ यो राज्य सत्ता सञ्चालन गर्ने हो भनेर त्यो चाहिँ देखाउनु पर्ने हो कि यत्रो लोकतन्त्रको लागि 7 सालदेखि लडेर आएको चाहिँ लोकतान्त्रिक पार्टीले
होइन, 32 सिटे पार्टीलाई आज 18 महिनासम्म सरकारमा छ नि कांग्रेस एमाले कानमा हालेर बग्दाखेरि चाहिँ बेठिक हुने।
सकेको होइन। उहाँहरूले चाहिँ सकेको भए त आफै बनाउनुहुन्थ्यो नि, एक्लै एमाले बनाउन सकेको भए त एमाले ओलीजीले हामीलाई दिनुहुन्थ्यो र अहिले पनि त ओलीजी चाहिँ काङ्ग्रेसकै चाहिँ पछि लाएर काङ्ग्रेसकै पुछार समाएर सरकारमा जान त थाल्नु भएको छ। त्यसो हुँदाखेरि अब प्राकृतिक के हुन्छ भने अब ठुलो दलले अरू दलहरूलाई चाहिँ विश्वासमा लिएर सरकार बनाउने नै प्राकृतिक हो कि यो लोकतान्त्रिक हो कि लोकतान्त्रिक मूल्य मान्यता भनेकै त्यही हो कि ऋषिजी। अब नसकेपछि त नसकेको अवस्था के गर्ने?
त्यसो भए मलाई बताउनुहोस् तपाईँ, सुन्नुहोस् दिलनाजी, अब तपाईँहरू राजीनामा नदिकन विश्वासको मत लिने प्रक्रियामा जानुहुन्छ
राजीनामा भनेर कसले, तपाईँले भनेर राजीनामा दिने, तपाईँ मिडियाले भनेर राजीनामा दिने, ओलीजीले भनेर राजीनामा दिने, अरू कसैले भनेर राजीनामा दिने?
होइन? एमाले भनिसक्यो, केपी शर्मा ओलीले भनिसक्नुभयो, एमाले भनिसक्यो,
राजीनामा के को आधारमा राजीनामा दिने भनेर लेखिएको छ संविधानमा, कानुनमा लेखेको छ, कहीँ त्यो व्यवस्था छ?
एमाले भनिसक्यो, सुन्नुहोस्, एमाले भनिसक्यो।
राजीनामा दिनुपर्ने छ भनेर तपाईँले संविधान संशोधन गर्ने भन्नुभएको छ। अब यो चाहिँ के अरे सङ्घीयतालाई चाहिँ नाच्ने भन्नुभएको छ, संविधान संशोधन गर्ने भन्नुभएको छ। राजीनामा दिएर चाहिँ हट्नुपर्ने छ भनेर संविधानमा उहाँले संशोधन गरेर ल्याए भयो भने यदि त्यस्तो व्यवस्था छैन भने संविधानमा नभएको व्यवस्थालाई चाहिँ यो प्रचारबाजी गरेर रुवाबासी गरेर चाहिँ किन हिँड्नु पर्यो? अलि दिनपछि त उहाँहरू चाहिँ सरकारमा गइहाल्नुहुन्छ नि।
त्यसो भए प्रधानमन्त्रीले राजीनामा नदिकन विश्वासको मत लिइरहँदाखेरि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने तपाईँहरूको त अर्को छ नि त रणनीति फेरि, किनभने संविधानको धारा 76 को 2 अनुसारको सरकार हो यो, तपाईँहरू भनिराख्नु भएको छ यो सरकार ढल्ने बित्तिकै संविधानको धारा 76 3तिर जान्छ भनेर तपाईँहरू पनि गलत रूपमा संविधानको व्याख्या गरिरहनु भएको छ नि त फेरि।
त्यो तिनतिर होइन, त्यो त स्वाभाविक हो, किनभने तिनले के भन्छ भने लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्नुहोस्। हामी लार्जेस्ट पार्टीको सरकार बन्यो भने त्यो चाहिँ सही हुन्छ, त्यो लोकतान्त्रिक हुन्छ।
एमाले र कांग्रेस मिलेर सहमति गरिसके नि त।
अब गरिसके त त्यो चाहिँ उहाँहरूको कुरा हो, उहाँहरू चाहिँ मिलेर जाने गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो निर्णय पार्टीहरूले दलहरूले गर्ने, त्यो स्वतन्त्र दलहरूलाई स्वतन्त्र छ, उहाँहरूले गर्नुहुन्छ। तर हुने के भन्दा संविधानले जे भन्छ त्यही हुने हो, त्यही गर्नुपर्छ। त्योभन्दा तलमाथि गर्नु मिल्दैन, तलमाथि व्याख्या विश्लेषण गरेर हिँड्ने। अब यो चाहिँ के अरे अब त्यसका प्रकारका चाहिँ आफूलाई चाहिँ अब एकदम चाहिँ दिग्गज संविधानविद भन्ने साथीहरू पनि राजनीतिक स्वार्थको वरिपरि केन्द्रित भएर मात्रै व्याख्या विश्लेषण गर्छन्। भन्नुपर्ने यतिखेर सबै संविधानविदहरूले के हो भने अब संविधानको चाहिँ धारा 3 अनुसार चाहिँ लार्जेस्ट पार्टीको चाहिँ नेतृत्वमा सरकार बन्छ भनेर जानु परेन।
Thank you so much Dilnath Sharmaji, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ ऋषि, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।